गाइज, यहाँ सम्पूर्ण नमस्कार छ। मेरो आफ्नो युट्युब च्यानल कविताको तर्फबाट स्वागत छ यहाँलाई। म हजुरको आफ्नो छोरी चेली कविताको तर्फबाट छ्याजालो नमस्ते। हामी चाहिँ 15-20 दिन चाहिँ हामी उता इन्डियातिर अनि उता झापातिर घुमेर आएको थियो है। अनि आएपछि चाहिँ के कस्तो छ भनेर हामीले चाहिँ यहाँनिर पछाडि अलिकति मकैहरू लगाएको थियो। अनि यसो हेर्न आएको क्या, हिजो अस्ति दिन आइपुगेको, आउनु त हेर्न आउनु चाहिँ भ्याएको थिएन, त्यही भएर आज आएर हेर्दैछु खोइ कस्तो भएछ भनेर हेरेको त है यस्तो भइरहेको रहेछ। अब बिहान अलिकति पानी परेर चाहिँ होइन अलिकति राम्रो भएछ। यतातिर चाहिँ एक ठाउँमा चाहिँ कतै मकैको घोगा लाग्न सुरु गरिसकेको रहेछ होइन। एउटामा चाहिँ मकैको घोगा लाग्न सुरु भइसकेको रहेछ, मकै फुल फुल्न थालेछ। यहाँ कुनै ठाउँमा चाहिँ फेरि सानै छ, हो चाहिँ रहेछ। एकैचोटि छरेको मकैहरू हो यो मकै होइन। ल हेर्न कति फरक हुने रहेछ, एकैचोटि छरेको मकैहरू पनि कति फरक छ यहाँ हेर्नु त। अनि पानी नपरेर यस्तो भएछ मकै त होइन। अब यहाँ आफै घरमा बसेको भए लगाइन्थ्यो अलिअलि यतातिर पानी, यतातिर पानी परेन। यता चाहिँ उहाँ यतापट्टिको छिमेकी दिदीले पानी हालिदिनु भएछ जतिसम्म भेट्नेसम्म चाहिँ होइन। अनि नभेट्ने ठाउँमा चाहिँ अब मकैले सास फेर्न बिर्सेछ कति ठाउँमा चाहिँ। यहाँ हेर्नु न, एकैचोटि छरेको मकैहरू यिनीहरू के भएछ त यो, कुनै भर्खर यस्तो हुँदैछ, कोही यहाँ एनी पनि आएछ फेरि हो। ल हेर मकै हो यो, पानी कहिले पर्छ। यहाँनिर चाहिँ मैले पिँडालु रोपेको, पिँडालु पनि आउँ कि नआउँ गरेर हुँदै रहेछ, आउँ कि नआउँ हुँदैछ यहाँनिर होइन। पिँडालुहरू ल हेर्नु यत्रो रोपेको, यहाँदेखि यहाँसम्म रोपेको। खै यहाँ टमाटरको झ्याङ थियो त्यो पनि मऱ्यो। ल ठिकै छ यो मरेर होइन। यहाँ लसुनको हालत, पानी धेरै भएर मऱ्यो, पानी धेरै भएर मरेछ यो लसुन पनि होइन। भेन्डी रोपेको, भेन्डी पनि खै कता गएछ कुन्नि, भेन्डी पनि तलैतिर हराएछ। यो काँक्रा हो, ल हेर्नु काँक्राको के हो यस्तो फलिसकेको रहेछ कि क्या हो। ल हेर्नु सिमी मैले माथि चिसा पानी मामाको मावली गाउँबाट ल्याएर रोपेको। यहाँ हेर्नु न यस्तो हुन्छ एकैचोटि रोपेको सिमी। ल हेर्नु यहाँ चिसो चिसो भएको ठाउँमा चाहिँ यहाँनिर अब अलिक ठुलो भइसकेछ, किराले नि खाइसक्नु भएछ हो, फलि नि सक्यो कि क्या हो। ल हेर त यस्तो हुन्छ कतै। उहाँले चाहिँ यहाँनिर गोडमेल गरिदिँदै हुनुहुन्छ। यो हेर न यो सागको, यो साग हो, यो खाने साग हो, यो किन फ्यालेको?
त्यस्तो झाडी
झाडी होइन नि, यो खाने हो नि।
एउटा खेती हुन्छ, एउटा खेती भन्दा सबै एकैचोटि के अरे दुध पनि दही पनि घिउ पनि खिर पनि पकाउँछ र।
यहाँनिर चाहिँ इस्कुसको झ्याङ ल हेर्नु अलिकति यो चाहिँ मुड्की जस्तो भएछ होइन। यहाँ चाहिँ एक छाक भयो नि यसो हरियो खानु चाहिँ भएको छ, टिपेर राखेको छौँ। अब लिएर जाने हो। लसुनको चाहिँ गानै रहेनछ, एउटा उखालेर हेरेको के हो यस्तो। अब यहाँनिर चाहिँ किराले खाइसकेको छ हेर्नु महाराजज्यू होइन। अब यसलाई के गरेर गर्ने हो।
विषादी हाल्ने, मकैमा पनि हाल्नुपर्छ।
यहाँभित्र पनि टमाटर मरिसकेको रहेछ, मकैको ठाउँमा त मरि नै सकेछ भयो त। अब घिरौँला नि उम्रिँदै रहेछ। त्यहाँ अङ्कलले पनि लिएर जाउँ भनेछ, लिन जानुपर्ने।
पानी नपर्दाखेरि त साह्रै उराठै लाग्ने नि हो नि है। अलिकति आज बिहान अलिकति भयो नि आधी घन्टा नि पानी पर्दैन चाहिँ एकदम त्यो भयो।
एक दुई घन्टा पानी हालेको बिर्सियो,
यो 1-2 घन्टा
त्यो पानी हालेको बिर्सियो।
बिर्सेको छैन, हिजो पानी हाल्नु भएकै उहाँले चाहिँ यहाँ साह्रै मकैले आँखा सेतो आँखा फर्काएछ हेर भनेर अनि आएर साह्रै भएर अनि पानी हालिदिनु भयो। अनि यहाँनिर चाहिँ यता रोपेको फर्सी चाहिँ उम्रेन छ। यहाँनिर यो दिदीकोमा यसो रोपिदिएको थिएँ, उम्रेर छ। यहाँ चाहिँ छ।
त्यो छ हाम्रो पनि सानो छ कि
ए यो छ्यारले होला नि। अनि त्यसपछि यहाँ चाहिँ बोडी नि फल्या रहेछ। बोडी तने बोडी, ओहो यति दुईवटा बोडी हो भने खानु त भएछ नि त होइन। ल भगवान् श्री, ल बोडी पनि टिप्यो। अब एक छाक त भइहाल्छ, दुईवटा आलु हालेपछि त पुगिगयो नि हामीलाई होइन। ल हेर त सब्जी के खाने भनेर सोच्नै पर्ने भएन नि त। अब यसो घुम्न नगएको भए त किन्न नपर्ने अवस्था हुन्थ्यो हाम्रो है। कमसेकम हुन्छ नि त टमाटर।
टमाटर सबै मरेर गयो, त्यहाँ पुरै मरेर गयो।
त नि टमाटर किन्नु पर्ने थिएन, हामीले नकिनेको थुप्रै भएको थियो।
कुहेर भयो, पर्छ कुहेर गयो, लगभग कुहेर गयो।
त नि सबै गयो है।
पैसा नदिएको भएर लुकिरहेको।
हो
कति पैसा भनेको फर्काउँदैन भनेको, ए गोपाल दाइले त 400 रुपियाँ फर्काउँछ नि मलाई ठ्याक्कै।
बल्ल गोपाल दाइलाई पैसा फर्काउने याद आएछ।
उसले फर्काउने मलाई, तिम्रो पैसा छ है मसँग भन्थ्यो मलाई।
ए दाइले चाहिँ
यता आफ्नो पैसा चाहिने बेला भएर यता
यो मकैलाई के भएको, किन दुलो दुलो परेको?
किराले खाइदियो हो, किराले आइलाग्यो गरिदिएको।
ए हेलो लो, यहाँ हाम्रो भाउजू आउनु भएछ। हजुर पछाडि पछाडि मकै हेर्न आउनु। मैदा हेर्नुपर्छ, म हेर्छु। ल ल म आएँ, भाउजू आउनु भएछ, अब जानु पर्यो म। आइस्योस् हजुर पनि। यो सब्जी बोकेर जानु पर्यो। अब चाहिँ फेरि माथि कौसीतिर नि आउनु पर्यो, माथि छततिर है के के हुँदो रहेछ भनेको त। साग छरेर गएको, साग पनि यत्रो भएछ, अब खाने बेला भएछ, छाट्ने बेला चाहिँ यो चाहिँ के भयो त, यो चाहिँ धेरै भएछ होइन। अनि यहाँनिर यो काँक्रो, यो तिते करेला, बिमाया आजीले पानी हालेर हालेर आफूले चाहिँ अनि लास्टमा यी हेर त छिप्पाएर राखेछिन्, कमसेकम खानु पर्दैन। ल यो काँक्रो अब हुँदैछ यहाँनिर। यहाँ टमाटरहरू पनि खानु भएन छ, पानी मात्रै हालेछ, कमसेकम खानुपर्छ नि। यहाँनिर टमाटर यस्तो भएको रहेछ। अब टमाटरको पनि सिजन त गयो नि त, त्यही भएर यहाँ।
सिजन
अनि त्यसबाट यहाँ बोडी यहाँनिर हुँदो रहेछ, बोडी यहाँनिर।
20 किलोको खाएको हिँड्यो
यो के भयो? यो चाहिँ बुढो बच्चामै बुढो भएछ। यहाँ पनि बोडी बोडी यहाँ पनि भएछ। बुढो सरी बोडी भएछ, बोडी यहाँ पनि एक छाक भएछ, अघिको दुईटा यो ए एक छाक त पुगेछ बुढो।
गर्ने बेला मन पऱ्यो।
यहाँ टमाटरहरू यस्तो छ, फुल पनि फुल्दै रहेछ, यता नि फुल्दै रहेछ, यहाँ पनि फुल फुल्न लागेछ, कोपिला बस्दै रहेछ। ल हेर क्याप्सिकम पनि त यसो, ल हेर क्याप्सिकम पनि बुढो छिप्पाएर राखिदिएछ हो, कमसेकम खानुपर्छ नि।
मकैको तरकारी भन्ने खाएको कि
मकैको तरकारी भएर
यो मतलब भाङ हो कि धतुरो राखेको होइन क्या हो।
खै होला नि।
एउटा राख्नु
क्याप्सिकम
राखेको नि, एउटा राखौँ,
क्याप्सिकम यहाँ पनि फलेछ। हजुर हजुर
एउटा राखौँ।
क्याप्सिकम हेर्नु त गाइजहरू कस्तो मजाले।
साग पनि भयो अब 4-5 पल्ट टिपेर खाइदिनु।
ल अब यो बोडी पनि त टिप्नु पर्यो।
बोडी पनि भएछ, तने बोडी हैन।
त
यहाँ बैगुन, यो चाहिँ के भएको त यो बैगुन चाहिँ यो के यो पनि टिपिदिनु पर्यो।
सिप्पियो त्यतिकै त्यसो
यो पनि भयो। ए सब्जी त कति भएछ नि त हौ, सब्जी के खाने होला भनेर सोच्नु त परेन है। ए यहाँ त एउटा फुल पनि फुलेर यस्तो भइसकेछ, फुल फुल्यो। हिजो टमाटर 1 किलो जति टिप्यो, 1 किलोभन्दा अझै बेसी नै थियो यहाँनिर यति सबैबाट। यो तितेकरेला चाहिँ खासै नआउने रहेछ कि के हो यो तितेकरेला त हुन्न कि क्या,
हुँदैन दुई चार एउटा सानो फलेछ
खै कहाँ?
यहाँ त्यो उस रहेछ कि अर्ग्यानिक रहेछ कि मक्का।
यो कतिजनालाई पुग्छ? मेरो कान्छीहरूलाई बेसरी मनपर्छ तिते करेला। ऊ गइन् पढ्नको लागि। जाउँ यहाँ टमाटर यहाँ पनि पाक्न लागेछ है, एउटा दुईटा। अब यहाँनिर झरिसकेछ नि त एउटा टमाटर त। टमाटर साग आज छाँट्ने कि भोलि छाँटिदिने त? अब छाँट्यो भने ठुलो भइजाला है साग।
सानो के भन्छ, सानो यत्रो भन्छ।
हँ अन्त नि
यो सय पनि बारीमा पनि ला खाना
अब साग पनि यसो निकालिदिनु पर्यो, भोलि खानुहुन्छ नि त होइन। अब यहाँनिर पनि साग पनि टिपियो।
उसै गर्नु पऱ्यो भने
पिना पिना छ र हामीसँग
त्यत्रो पिना ल्याएको थियो भोलि
त्यो भिजाउन त ल्याउनु त जानु।
आफ्नो घरमा के छ केही खाँदैन। अहिले त्यो
ए
आफ्नो घरमा त्यत्रो बिना ल्याएर खाएर
लो त नि क्याप्सिकम हेर त,
अहिले टिप्ने बिर्सेछ
कस्तो मजाले। अघि त एउटा रुखको चाहिँ टिप्नु भएको छैन। यो बिमारीले केही खाएर छ क्या, छिप्पाएर राखेछ क्या, छिप्पाएर।
यसो खाएर यता के खटाखुटु गर्ने भए त अहिले त खरिन अरे।
टिप्नु त टिप्नै सकेन,
खोइ खोइ रुख डाँफ टिप्नु कि यहाँ टिप्नु हो?
डाँठे हो।
ल
कस्तो मजाले फलेछ है क्याप्सिकम त।
ल त ल्याएको पैसाको असुल हुने भयो।
यति चाहिँ पैसा असुल भयो है क्याप्सिकमको चाहिँ।
बिउको पैसा के अरे फले खाएर सानो त यो अलिक फर्स्ट आएर मल कम्ती भएर
अब पिना हालिदिनुपर्छ।
त्यतिकै अब सानो छ अब एक हप्ता हुन्छ।
सानो छ सब्जी पनि भयो। अब सब्जी
के भन्नु?
हामीलाई पुग्ने भयो।